Hi there, this is Sanju Da from Da Graphics र आजको भिडियोमा हामीले सिक्नेछौँ मुभ टुलको बारेमा। र हाम्रो यो भिडियोमा प्र्याक्टिस फाइल पनि इन्क्लुड भएको हुँदा लिङ्क इन the description गएर पहिला त्यो डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि डाउनलोड फोल्डरमा आएर तपाईँको यसरी PSD move टुलको PSD download भएर बसेको हुन्छ। यसैलाई तपाईँले डबल क्लिक गर्नुभयो भने फोटोसप खुल्छ र फोटोसपमा तपाईँले यसरी किबोर्डमा कन्ट्रोल अनि प्लस थिच्दै जानुभयो भने यसरी जुम इन हुन्छ र कन्ट्रोल माइनस गर्नुभयो भने जुम आउट हुँदै जान्छ। आफूलाई ठिक्क पाएक पर्ने तरिकाले जुम गरेर यसरी तपाईँले यसरी तपाईँको फाइललाई पाउनुहुनेछ। सो अब भने ढिलो नगरिकन मुभ टुल के हो र यसले कसरी काम गर्छ भन्ने कुरातिर लागौँ। मुभ टुलको नेपाली नाम हो चारतिर टुल। यो एरो, चारवटा एरो अथवा चारवटा तीर चारतिर भएको भएर यसलाई मैले चारतिर टुल भनेर भनेको छु। र यसको काम पनि यसको नाम जस्तै छ। यसले चाहिँ कुनै पनि अब्जेक्ट अथवा सब्जेक्टलाई चारैतिर मुभ गर्नको लागि हेल्प गर्ने गर्छ। Topics covered in this lesson: basic information about move tool, duplicate items, transform, alignment and spacing र आर्टबोर्ड टुलको बारेमा आज हामीले यो भिडियोबाट जानकारी लिनेछौँ। सो सबैभन्दा सुरुमा यसरी तपाईँले स्क्रोल व्हील चाहिँ तलमाथि गर्नुभयो भने फाइल चाहिँ तलमाथि हुने गर्छ। यो कुरा पनि जानकारी गराइहालेँ मैले तपाईँलाई। आर्टबोर्ड टु मुभ टुलमा तपाईँले यो बक्सलाई, यो स्क्वायर सेपको, यो राउन्डेड स्क्वायर सेपको बक्सलाई यो बक्सभित्र राख्नु छ र यो बराबर यो बनाउनु छ। सो सबैभन्दा सुरुमा हामी मुभ टुलमा जानु पर्यो अनि यो बक्सलाई क्लिक गर्नु पर्यो ताकि कम्प्युटरलाई जानकारी होस् कि हामीले काम गर्न लागेको सब्जेक्ट अथवा अब्जेक्ट यो होस् भनेर। अनि त्यसलाई क्लिक गरेर यसरी ड्र्याग गरेर यो बक्समा हामीले राखिदिन्छौँ। सो हाम्रो एउटा टास्क के हुने भयो, कम्प्लिट हुने भयो। सो अलिकति तलमाथि मिलेन भने कम्प्युटरको एरो कीले चाहिँ तलमाथि दायाँ बायाँ गर्दै मिलाउन सक्नुहुनेछ। यति गर्नुभयो भने अब तपाईँले एउटा काम गर्नुभयो फोटोसपको। अब ढिलो नगरिकन अर्को काम गर्नतिर लागौँ। त्यो काम हो डुप्लिकेट। डुप्लिकेट कसरी गर्ने अब हेरौँ है त। डुप्लिकेट गर्नको लागि पहिला त सबैभन्दा सुरुमा हामीले डुप्लिकेट गर्न लागेको सब्जेक्ट अथवा अब्जेक्टलाई आएर क्लिक गरौँ। मैले यो ब्लू स्क्वायरलाई क्लिक गरिसकेको छु र यसलाई क्लिक गरिसकेपछि कम्प्युटरलाई के थाहा भयो भन्दाखेरि काम गर्न लागेको फाइल चाहिँ अब यो ब्लू स्क्वायर हो भनेर थाहा भयो। अब किबोर्डमा मैले अल्ट प्रेस गर्छु, माउसले क्लिक गर्छु र यो क्लिक गरेर नछोडिकन, माउस र किबोर्डलाई नछोडिकन यसरी मैले ड्र्याग गरेर यो बक्समा आएपछि माउस छोड्छु अनि किबोर्ड छोड्छु। सो यति गरिसकेपछि के भयो, तपाईँको डुप्लिकेट भयो। सो यसरी नै डुप्लिकेट गर्नु छ हामीलाई अर्को फाइल। पहिला यो फाइलमा क्लिक गरेँ, मलाई यसलाई डुप्लिकेट गर्नु छ, त्यसपछि अल्ट क्लिक गरेँ, त्यसपछि क्लिक गरेर यो अब्जेक्टलाई मैले ड्र्याग गरेँ, यसको कपिज निक्लियो यतापट्टि, यसरी यो डुप्लिकेट भयो। त्यसरी नै तपाईँले मल्टिपल टाइम अरू फाइलहरूलाई पनि डुप्लिकेट गर्न सक्नुहुनेछ यसरी। त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्ने कुरा भयो है त। अब भने लागौँ ट्रान्सफर्मतर्फ। ट्रान्सफर्म भनेको के हो त? कुनै पनि अब्जेक्टलाई ठुलो अथवा सानो बनाउनु छ भने हामीले त्यसलाई के गर्छौँ, ट्रान्सफर्म गर्छौँ। ल हेरौँ है त कसरी गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। सबैभन्दा सुरुमा हामीले यसलाई डुप्लिकेट गरौँ। डुप्लिकेट गर्नको लागि उही पुरानो आइडिया, पहिला त डुप्लिकेट गर्न लागेको आइकनलाई हामीले सब्जेक्ट अथवा अब्जेक्टलाई क्लिक गरौँ, त्यसपछि किबोर्डमा अल्ट थिचौँ र क्लिक गरेर ड्र्याग र ड्रप गरौँ। यसरी लिएर आएर यता माउस छोडेँ, किबोर्ड छोडेँ, ओके। र यति गरिसकेपछि हामीले ट्रान्सफर्मको सर्टकट कन्ट्रोलसँग टी गरेँ। कन्ट्रोलसँग टी गरेपछि यसरी बाउन्डिङ बक्सहरू देखाउँछ। यसरी बाउन्डिङ बक्स देखाइसकेपछि मैले यता तान्नु छ भने यतापट्टिको बाउन्डिङ बक्सलाई क्लिक गर्छु र यसरी सर माउसले यता तानिदिन्छु, मेरो काम भयो। देख्नुभयो कति सजिलो छ। प्रो टिप्स, धेरैजना बिगनरहरूले ट्रान्सफर्म गरिसकेपछि इन्टर थिच्न बिर्सिनुहुन्छ। सो ट्रान्सफर्म गरेर भ्याइसकेपछि जहिले पनि इन्टर थिच्न नबिर्सिनु होला, जसले गर्दा अरू टुलहरूलाई एक्टिभेट गर्न सजिलो हुन्छ। सो त्यस्तै गरी अब हामी लागौँ फ्री ट्रान्सफर्मको बारेमा। फ्री ट्रान्सफर्म भनेको के हो त? कुनै पनि सेपलाई एउटा निश्चित आकृतिमा अगाडि लामो अथवा सानो, ठुलो अथवा सानो बनाउनु पर्यो भने हामीले नर्मली ट्रान्सफर्म युज गर्छौँ।
त्यस्तै गरी कुनै पनि सेपको एउटा कर्नरलाई लिएर चाहिँ तलमाथि गर्नु पर्यो भने हामीले युज गर्छौँ फ्री ट्रान्सफर्म। सो यसलाई मैले अल्टको सहायताले यो फाइललाई डुप्लिकेट गर्छु। यसरी पहिला त क्लिक गर्ने अनि क्लिक एन्ड ड्र्याग, किबोर्डमा अल्ट थिच्नु पर्यो। तपाईँहरूलाई त्यो थाहा भएकै कुरा भयो, अनि थाहा छैन भने पनि रिपिट गरिरहेको छु। यतिचोटि रिपिट गरिसकेपछि त पक्कै तपाईँले सम्झिसक्नु होला। कसरी गर्ने भन्दाखेरि फ्री ट्रान्सफर्म पहिला सबैभन्दा सुरुमा हामीले यो फाइलमा आउने, यो फाइलमा क्लिक गरिसकेपछि यसलाई डुप्लिकेट गर्ने, अल्ट प्रेस गर्ने, यसरी ड्र्याग गर्ने, यताको बक्समा यहाँ ल्याएर राखिदिने। सो यता राखिदिइसकेपछि कन्ट्रोलसँग टी, किनभने हामीलाई गर्नु छ ट्रान्सफर्म। सो कन्ट्रोलसँग टी थिचिसकेपछि अब भने यो कर्नरमा माथि आउने, सबैभन्दा सुरुको यो बाउन्डिङ बक्सको कर्नरमाथि आउने। सो यो बक्समा आइसकेपछि कन्ट्रोल थिच्ने, कन्ट्रोल थिचेर यो बक्सलाई यो कुनामा लिएर आएर जोड्ने, यो बक्सलाई यो कुनामा लिएर आएर जोड्ने अनि किबोर्डबाट कन्ट्रोलबाट हात उठाउने। बुझ्नु भएन? बुझ्नु भएन भने फेरि एकचोटि है त। सुरुमा यसलाई डुप्लिकेट गर्ने, पहिला यहाँ क्लिक गर्नु पर्यो, यो फाइललाई डुप्लिकेट गर्नु छ भनेर कम्प्युटरलाई जानकारी दिनु पर्यो, त्यसपछि अल्ट थिच्नु पर्यो अनि क्लिक गरेर यसरी डुप्लिकेट गर्नु पर्यो। सबैभन्दा सुरुमा यसरी डुप्लिकेट गर्यौँ। अब हामीले कन्ट्रोल प्लस टी थिच्यौँ किबोर्डमा, त्यसपछि अनि यो कर्नरमा आउँछौँ। यो कर्नरमा आइसकेपछि माउस यस्तो देखिन्छ अनि कर्नरको बाउन्डिङ बक्समा आइसकेपछि हामीले कन्ट्रोल थिच्छौँ। कन्ट्रोल थिचिसकेपछि यो कर्नरलाई यो कर्नरसँग म्याच गर्छौँ, त्यस्तै गरी यो कर्नरलाई यो कर्नरसँग म्याच गर्छौँ अनि हामीले किबोर्डबाट हात उठाउँछौँ, कन्ट्रोल बटन प्रेस गरेको छोडिदिन्छौँ र यो आकृति हाम्रो आउटर बक्स जस्तै भित्रकोपट्टिको पनि बक्स भइसकेपछि हामीले के गर्छौँ, इन्टर थिचिदिन्छौँ। अब लागौँ ट्रायङ्गलतर्फ। सुरुमा मैले यो स्क्वायरलाई कपी गरेर यहाँ ट्रायङ्गलको भित्र लिएर आएर राखेँ यसरी। सो कन्ट्रोलसँग टी, त्यसपछि फेरि यो कर्नरमा जाने, कर्नरमा गएर कन्ट्रोल थिच्ने, कन्ट्रोल थिचिसकेपछि यो बाहिरको कर्नरलाई यसरी भित्रपट्टि लिएर आएर छोडिदिने। यति गरिसकेपछि इन्टर गर्ने, इन्टर गरिसकेपछि यस्तो बन्छ। सो यो बनिसकेपछि छोडिदिनु। पर्फेक्ट हुनुपर्छ, ठ्याक्कै ट्रायङ्गल निक्लिनै पर्छ भन्ने केही छैन, प्र्याक्टिस गर्दा तपाईँको नमिल्ला, यताउति तलमाथि होला। सो यतिसम्म बनाएपछि तपाईँले त्यसलाई छोडिदिनु र यो पर्फेक्ट आउने भनेको धेरै प्र्याक्टिस गरिसकेपछि आफू पनि पर्फेक्ट भइसकेपछि मात्र हो। त्यही भएर सुरुमै पर्फेक्ट भएन भने चिन्ता नगर्नु। त्यस्तै गरी अर्को डुप्लिकेट गरेँ मैले, यता ट्रापेजियम बनाउनु छ मलाई, यसरी यता आएर लिएर आएर राखेँ। डुप्लिकेट गर्ने आइडिया तपाईँलाई मैले भनेको भनेको छु, बुझ्नु भएन भने भिडियोलाई रिपिट गरेर नि हेर्न सक्नुहुनेछ। अब यहाँ फेरि यसलाई के गर्नु पर्यो, ट्रान्सफर्म, फ्री ट्रान्सफर्म, कन्ट्रोलसँग टी, कन्ट्रोल थिच्छु मैले, यसरी यता लिएर आएर राख्छु, यो कर्नरलाई मैले यता लिएर आएर राख्छु। सो के यसलाई यसरी मिलाउनु पर्यो, सिधा भएन भने पनि मिलाउन सक्नुहुनेछ। कन्ट्रोलबाट मैले हात उठाएको छैन, सबै काम गरेर भ्याएपछि कन्ट्रोलबाट हात उठाउन मिल्छ है। ओके, सबै काम गरेर भ्याइयो, मैले कन्ट्रोलबाट हात उठाएँ, काम भ्याइयो, इन्टर थिचेँ। सो एउटा ट्रापेजियमको निर्माण भयो। फ्री ट्रान्सफर्मले यसरी काम गर्छ। सो प्र्याक्टिस गर्दै गर्नुहोला। यति गरिसकेपछि अब हामी लागौँ एलाइनमेन्ट एन्ड स्पेसिङतर्फ। एलाइनमेन्ट र स्पेसिङ कसरी गर्ने भन्ने कुरा म तपाईँलाई डिटेल रूपमा बुझाउन गइरहेको छु, सो ध्यान दिएर हेर्नुहोला है त। सो सबैभन्दा सुरुमा मुभ टुलकै पढिरहेका छौँ, मुभ टुलमै हुनु पर्यो, हामी मुभ टुलमा आयौँ। अब हामीले खाली ठाउँमा या सेतो ठाउँमा जता पनि क्लिक गर्दा हुन्छ, यता यहाँ कुनामा क्लिक गरेर मैले यसरी ड्र्याग गरेर यता लिएर आए पनि भयो, नभए मैले यसरी यहाँ क्लिक गरेर यसरी ड्र्याग गरेर यो लाइनै लाइन यसरी ड्र्याग गरे नि भयो। तलपट्टिको यो स्क्वायरलाई चाहिँ छुन पाइएन है, माथिको यो एक लाइनलाई मात्रै छोएँ मैले, यसरी क्लिक गरेर छोडिदिएँ। अब छोडेपछि म कहाँ जान्छु भन्दाखेरि डिस्ट्रिब्युट होरिजेन्टलीमा गएर क्लिक गरेँ। अब यो के भयो, बराबर एउटा डिस्टेन्समा बराबर भयो। त्यस्तै गरी अब यहाँ भर्टिकलमा पनि मेरो के छ, यो भर्टिकल लाइनमा पनि यहाँ अलिकति धेरै स्पेस छ, यहाँको कम छ। अब यसलाई बराबर गर्नु छ भने मैले यसलाई के गर्छु, यसरी ठाडो सिलेक्ट गर्छु, माउसले क्लिक गरेर नछोडिकन ड्र्याग गरेर तान्नुपर्ने हुन्छ। सो मैले यति गरेर यहाँ छोडिदिएँ। अब म के गर्छु, यहाँ डिस्ट्रिब्युट भर्टिकलीमा क्लिक गर्छु र यसको डिस्टेन्स बराबर भयो। अब यो खाली ठाउँ किन छोडेको होला भनेर जस्तो लाग्छ होला तपाईँलाई, प्र्याक्टिस गर्नको लागि है, अनि प्रो टिप्सको लागि पनि हो। सो यहाँ मैले क्लिक गरेँ, पहिला त सबैभन्दा सुरुमा हामीले यति गरिसकेपछि बाहिर क्लिक गरेँ मैले यो खाली ठाउँमा। अनि अब काम गर्न लागेको अब्जेक्ट कुन हो, मलाई यसमा काम गर्नु छ यो बिचकोमा। सो मैले यसरी क्लिक गरेँ, क्लिक गरेर मैले अल्टको सहायताले यसरी क्लिक गरेर ड्र्याग गर्छु। के गरेको? डुप्लिकेट गरेको। सो यसरी ड्र्याग गर्दाखेरि तपाईँले सिफ्ट थिच्नुभयो भने चाहिँ के हुने भयो, एउटै लाइनमा तलमाथि माउस हेर्नुहोस् त, मैले माउस तलमाथि गर्दा पनि यसले आफ्नो लाइन छोडेको छैन है। एउटै लाइनमा यसरी बराबर तरिकाले तपाईँले लानु छ भने के गर्नु पर्यो, सिफ्ट थिच्नु पर्यो, अल्ट सँगसँगै सिफ्ट पनि थिच्नु पर्यो। सो मैले यहाँ यसरी आएर डुप्लिकेट गरेँ, यहाँनिर ठ्याक्क राखिदिएँ। अनि फेरि मैले यसरी अल्टसँग डुप्लिकेट गरेँ, सिफ्ट पनि थिचेँ, बराबर यता आयो, यसरी आएर मैले यसरी राखिदिएँ। त्यस्तै गरी मैले अब यस्तै डुप्लिकेट गर्दै गर्दै जान्छु, यसरी डुप्लिकेट गर्दै गएँ, मैले यसरी डुप्लिकेट गर्दै गर्दै गएँ, यसरी डुप्लिकेट गर्दै गर्दै गएँ है। यसरी डुप्लिकेट गर्न सकिन्छ। तपाईँले पनि डुप्लिकेट गर्ने कुरा चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला। अर्को भिडियो पनि आउनेछ, सो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला। आजको लागि यति नै। कुनै पनि कन्फ्युजन अथवा मिसअन्डरस्ट्यान्डिङ केही छ भने र हामीले पनि सुधार गर्नुपर्ने केही कुरा छ भने तल कमेन्ट गर्न नबिर्सिनुहोला। This is Sanjul Da from Da Graphics. Keep creating.